ग्रिटीमा
लामै हुन्छ होला झारिहालिहालेँ।
सदा झैँ हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त हामी मेयर साहबलाई
ओके दाजु, हुन्छ ल, 10 बजी।
अगाडि बोलाउनै पर्छ नाम, किनभनेदेखि उहाँकै अग्रपन्थीमा आज यो काम हुँदैछ।
होइन, के हो यस्तो?
उहाँकै संरचना, उहाँकै सोच विचारले उहाँले यो धरानलाई जितेर गर्नुभएको यो गनेर गर्नै नसकिने, भनेर भन्नै नसकिने, यो तपाईँ हामीले सपनामा कल्पना गर्नै नसकिने उहाँले रचेका यी आज यति धेरै हामी दाजुभाइ तथा दिदीबहिनीहरू सुम्निमा पारुहाङले गर्दा, कोका खोलाले गर्दा हामी यसरी भेट भएका छौँ। र सम्पूर्ण उपस्थित हाम्रा चेलीबेटी, दाजुभाइ, माइतीहरू, भानाभान्जाहरू, कुलकुटुम्बहरू, नातागोता र सम्पूर्णलाई एकमुष्ट म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हजुर सेवारो, हजुर सेवारो। र यो पनि के अरे सुम्निमा पारुहाङको विषयमा उहाँहरूले चाहिँ दान गर्नुभएको छ। दान गर्ने मानवहरूको म यहाँ नाम पुकारिरहेको छु। दाता हुनुहुन्छ मणिकुमार, नवराज, दशरथ राई, उनीहरू चाहिँ दितुमी, र छोरी सुशीला, छ्यामा सावित्री राई, वारीहरू वारी खालमा मनु, श्यामकुमारी, सपना राई। ठेगाना भनेको कानीपोखरी गाउँपालिका वार्ड नम्बर 7। अनि स्वर्गीय बाबा 21/14/9607 भन्जुमान राई र स्वर्गीय आमा भैलक्ष्मी राईको स्मृतिमा उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको लागि 2,00,020 रुपियाँ जोरदार ताली दिन र उहाँलाई धन्यवाद दिँदै शिलामा पनि उहाँहरूको नाम सुनिश्चित गरी लेखिनेछ र साथै उहाँहरूलाई पनि सम्मान पत्र दिने हाम्रो व्यवस्था छ। उहाँहरूलाई सेवा र भन्न चाहन्छु। अनि अर्को कुरो के छ भने हाम्रो स्वर्गीय 21/14/9607 र उहाँ 7 धन्जु मान राई र स्वर्गीय आमा भैलक्ष्मी ज्यू चाहिँ स्वर्ग भएर बसे तापनि, अलपत्र भएर बसे तापनि सुम्निमा पारुहाङको कोखमा गएर आनन्द वैकुण्ठमा बसेर हामी यहाँ भएका छोराछोरीलाई बुद्धिजीवी शाखा सन्तान दिएर अगाडि बढाओस्, धनहरू बढाओस्, राम्रो होस्, देशमा एकदमै शिक्षित भएर यो देशलाई उठाउने भन्ने सबैको मनमा रहोस् भन्दै यो आशीर्वाद हामी सम्पूर्ण पञ्चहरूबाट फेरि पनि सुम्निमा पारुहाङलाई हामी सेवा भन्न चाहन्छौँ। सेवा र हजुर, सेवा र सेवा। यति भन्दै
यसो यसो घुमाउनु न, उल्टो घुमाउँदा त अहिले।
यति भन्दै यहाँ हाम्रो शिवनानाले पनि वाचन गर्दै हुनुहुन्छ। उहाँलाई मैले वाचन गर्न अनुमति दिँदै त्यस पछाडि हाम्रो दिनेशलाई भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवारो।
ल धन्यवाद मेरो गुरु हजुरलाई र हाम्रा श्रम पिताज्यू र मेरो गुरु मेरो यता दाजु र साथै आज सम्पूर्ण सहयोग लिएर उपस्थित हुनुभएका र विभिन्न ठाउँबाट आउनुभएका सबैजनालाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म शिवनानाको तर्फबाट।
नमस्ते।
र हाम्रो गुरुले सबै सुम्निमा र पारुहाङको बारेमा उहाँले बताइसक्नु भएको छ। मेयर हर्क साम्पाङको परिकल्पनाबाट एउटा ऐतिहासिक र काम सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति एउटा अभियान चलिराखेको छ। र यो यहाँदेखि टक्क मासतिर फर्केर हेर्नुहोस्, त्यहाँनिर वाबुप डाँडा तपाईँले देख्न सक्नुहुनेछ। त्यहाँ विशाल प्रतिमा बन्नको निम्ति र देश विदेशबाट सबैजनाले सकेको सहयोग गरिराख्नु भएको छ र उहाँलाई हार्दिक धन्यवाद नमन पनि भन्न चाहन्छु। र यो किराँतीहरूको आदिम पुर्खा सुम्निमा र पारुहाङ वास्तवमा यो किराँतीहरूको मात्रै होइन, एउटा यो मान्ने धर्म मान्ने आफ्नो आफ्नो ठाउँमा छ, तर वास्तवमा यो किराँतीहरूको सम्पूर्ण किराँतीहरूको हो। र सबैजनाले आफ्नो सम्झिएर 501 रुपियाँदेखि लिएर चाहिँ लाखौँसम्म पनि सहयोग गरिराख्नु भएको छ। र अब करिब करिब हाम्रो जग्गाहरू पनि किन्ने क्रम जारी भन्दा पनि लगभग हाम्रो 70-85% चाहिँ हाम्रो पुरा भइसकिसकेको पनि म जानकारी गराउन चाहन्छु। र देश विदेशबाट जो जसले प्रतिबद्ध गर्नुभएको छ र त्यो रकमहरू पनि धमाधम प्राप्त भइराखिराखेको छ। र त्यसै गरेर त्यसैको क्रममा आज एउटा प्रतिबद्ध रकम युकेबाट पठाउनु भएको छ। उहाँ हुनुहुन्छ चन्द्रकुमार राई, श्रीमती शान्ति राई, भोजपुर टेम्के मयुङ गाउँपालिका 9, हाल युके लन्डनमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो दिवंगत आपा निरबहादुर राई, स्वर्गीय आमा शरणदेवी राईको चिर स्मृतिमा मेयर हर्क साम्पाङ युके जानुभएको बेलामा धरान समाजबाट उहाँले प्रतिबद्ध गर्नुभएको रकम 51,505 रुपियाँ उहाँको छ्यामा चाहिँ प्रेम कुमारी राई मार्फत चाहिँ पठाउनु भएको छ। साइनोले मेरो मावली सानीमा हुनुहुन्छ र यो रकम सानीलाई यहाँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल यो उता हेर्नुहोस् ल, उता हेर्नुहोस् सानी। उहाँलाई धेरै धेरै धन्यवाद जो जसले सहयोग गर्नुभएको छ, आफ्नो दिवंगत पुर्खाहरूको नाममा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो उहाँहरूको पुर्खाहरूको आत्माले शान्ति पाओस्, सुम्निमा र पारुहाङको शिरमा सधैँ रहिरहोस् भन्दै अर्को मेरो साथी, मेरो क्याम्पसमेट साथी बिना बुढाथोकी धरान 17 र मेरो साथीले पनि आफ्नो श्रीमानको आत्माको चिर शान्तिको कामना गर्दै खानेपानी पाइपको निम्ति 15,000 सहयोग चाहिँ मेरो साथीले नि गरेको छ। र मेरो साथीलाई धेरै धेरै धन्यवाद। मलाई क्युआरमा पैसा पठाइदिएको थियो र यो पैसा म दाजुलाई हस्तान्तरण गर्दैछु। र
धन्यवाद।
योसँग करिब अस्ति 57 गर्दाखेरि 21,85,750 रुपियाँ चाहिँ मैले खानेपानी कोका खानेपानीको लागि चाहिँ मैले मेरो अभियानबाट चाहिँ मैले बुझाइसकेको जानकारी पनि गराउँदै सम्पूर्ण अब आउनुहुने दाताहरूको निम्ति चाहिँ हाम्रो दाजुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद शिव नाना। धन्यवाद भाइले त्यतातिर। धन्यवाद शिव नाना बहिनीलाई। उपस्थित मेयरज्यू, नगर प्रमुखज्यू र सम्पूर्ण हामीलाई सहयोग लिएर आउने सहयोगदाताहरू, पत्रकार मित्रता साथीहरू र हामीलाई जसैले पनि श्रममा साथ दिने सम्पूर्ण श्रमदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ सरासरी सबै कुरो भन्ने कुरोहरू शिवनाना हाम्रो अग्रज दाई दत्त दाईले भनिसक्नु भएको छ। मैले धेरै कुरा बोल्न चाहिनँ र म सरासर अगाडि वाचन गर्न लागिरहेको छु। आउनु लाग्यो सर। हजुर, धरान 11बाट हुनुहुन्छ मोहन राई र इन्दिरा राईज्यू। उहाँले हामीलाई 7,050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धरान 11बाट शेरबहादुर राई र शान्ति राईज्यू हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै 7,055 रुपियाँ उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी कानेपोखरी मोरङबाट हुनुहुन्छ अघि मणिकुमार राईज्यूको सपरिवारबाट हामीलाई 50,555 रुपियाँ हामीलाई दिनुहुँदैछ। उहाँहरूले चाहिँ उहाँहरूको छोराछोरीको नाम, छोराहरूको नाम छ विश्व राई, ज्ञानदीप राई, मनोज राई, सरोज राई, अविराज राई, आस्बिन र एल्बिस उहाँ हुनुहुन्छ। उहाँ सम्पूर्णको के अरे उहाँहरू सम्पूर्णको तर्फबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 50,555 रुपियाँ।
50,555 धराने जनताहरूको निम्ति चाहिँ यसरी काने पोखरीबाट आउनु भएर धराने जनतालाई पानी खुवाउनको निम्ति सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद।
त्यसै गरी हुनुहुन्छ हाम्रो धरान बाट हुनुहुन्छ उहाँहरू चाहिँ धरान बाल शिक्षक नगर कार्य समिति भन्नुभएको छ हाम्रो शारदा म्याम। उहाँहरूको टिम, हाम्रो शारदा म्यामको बारेमा मैले धेरै कुरा म भन्न चाहिनँ। सबै कुरो चाहिँ नि व्यवहार चाहिँ नि सबै कुरो सम्पूर्णले विश्वले देखिसक्नु भएको छ उहाँहरूको हामीप्रति के कति सहयोग छ, हामीले के कति सहयोग गर्नुभएको छ भने हामीले भनिराख्नुभन्दा पनि तपाईँहरूले फुटेजबाट देखिसक्नु भएको छ। र उहाँको बारेमा मैले धेरै जति भने पनि कमी नै होला, त्यस कारणले गर्दा मैले धेरै कुरा भन्न चाहिनँ। र उहाँहरूले हामीलाई चाहिँ यो धरान बाल शिक्षण नगर कार्य समितिबाट चाहिँ शिक्षक धरान बाल शिक्षक बाल नगर कार्य समितिबाट चाहिँ रु 10,000 हामीले सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो शारदा म्यामलाई यहाँ दिन चाहेँ।
हामी यो एकमुष्टमा दिन्छौँ है।
हजुर हजुर, त्यो कागज ल्याउनु नि, त्यो कागज अलिकति म वाचन गर्छु। अहिलेको कागज, यो कागज चाहिँ ल्याउनु त
त्यो बताउँदै जानु नि त, त्यो म पढेर
होइन, यो चाहिँ होइन, यो चाहिँ म अलिकति सुनाइदिइहाल्छु कि अरू उहाँहरूले कोका खाने, उहाँहरूले एउटा टिम भएर ल्याउनु भएको छ,
यो तपाईँको मोबाइल स्विच अफ गर्नु के
टिम भएर चाहिँ एउटा गर्नुभएको छ। उहाँले टिममा शारदा म्याम या म्यामहरू, मनु म्याम या सबै म्यामको मलाई नाम थाहा छैन, तर उहाँहरूको अगुवाईमा यता क्यामेराले यतातिर देखाइदिनु होला, उहाँ म्यामहरूको अगुवाईमा आएको रकम हामीलाई जम्मा रकम चाहिँ
38,500।
38,500 रुपियाँ आएको छ। यसमा लेखेको कुरा म वाचन गर्न गइरहेको छु। हजुर म्यामले गर्नुहुन्छ, लु म्यामले नै गर्नुहुन्छ लु।
हजुरले पनि पढेर सुनाउँदा राम्रो।
हजुर, र यो
नमस्ते सबैजनालाई। यो हाम्रो चाहिँ एउटा सानो सहयोग हो। धरानको बाल विकास बाल शिक्षकहरू भनेको चाहिँ यहाँको शिक्षकहरूमध्येमा सबैभन्दा तल्लो स्तरको तलब खाने हामी शिक्षकहरू, बाल शिक्षक दुःखको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा मेहनत गर्ने हामी बाल शिक्षक, तर स्यालेरीको हिसाबमा चाहिँ हामी सबैभन्दा निम्न स्तरको तलब खाने हामी बाल शिक्षक। हामीले पनि थोरै सहयोग गरौँ न, हामीलाई हेरेर अरूले पनि गरून् भन्ने उद्देश्यले हामीले धेरै ठुलो सहयोग त गरेको छैनौँ। हाम्रो एउटा यो कार्य समितिको कोषबाट थोरै 10,000, त्यसै गरी हाम्रो यस कार्य समितिको अध्यक्ष हुनुहुन्छ उहाँ रेखा राई, उहाँले चाहिँ एउटा सिँगै पाइपको लागि भनेर 7,000 दिनुभएको छ। त्यसै गरी सकिला मिस हुनुहुन्छ किराँतेश्वरी स्कुलबाट, उहाँले पनि पानी 5 कार्टुन लगायत 500 रुपियाँ। अनि अरू त्यसै गरी राजकुमारी राई हुनुहुन्छ 2,000, जानुका राई 2,000, कविता लिम्बू 1,000, विमला राई सयपत्री बाल विकास 1,000, दुर्गा लिम्बू हाम्रो देउराली बाल विकासबाट 1,000, मनमाया आचार्य नवोदय बाल विकास केन्द्रबाट 1,000, रूपा लिम्बू हरियाली बाल विकासबाट 1,000, इक्सा हाङमा तुम्बा आम्फे लङ्गाली बाल विकासबाट 1,000, छोमाया तामाङ कविता मिस मदन आश्रित धरान बिचबाट 1,000, मनु तामाङ सुलीकोट आधारभूत विद्यालयबाट 1,500, त्यसै गरी म स्वयं शारदा राई जनजागरण बाल विकासबाट 1,500 र पुनम सुब्बा भनेको उहाँ रेखा मिसको फुपू हुनुहुन्छ, उहाँले एउटा पाइप बराबरको 7,000 गरेर जम्मा हामीले एकमुष्टमा 38,500 रुपियाँ सानो एउटा सहयोग लिएर आएको छौँ।
ए सुहाइदिनु मामा न
धन्यवाद। दिनेश दाई लिइदिनु होला।
दिनेश दाजु,
500
38,500, 38,500 यहाँ होइन, यो टोटल 38,500को डिटेल यहाँ एक एक मैले सबै वाचन गरिनँ, म्यामले गर्नुभयो सबै, त्यस कारण मैले वाचन गरिनँ।
गर्नुहोस् है।
त्यस कारणले गर्दा यो मैले म्यामलाई बुझाउन चाहेँ।
एकमुष्ट।
यो नामीले मलाई दिनुहुन्छ कि यो चाहिँ यो फेरि हामीलाई पनि चाहिन्छ।
यो चाहिँ
यसो भन्दै गर्दा अब मेरो कुरा यति यति नै छ। त्यस कारणले गर्दाखेरि
अघि नै मैले भने नि।
अब बाँकी मेयरज्यूको म्याम केही भन्नुहुन्छ? हजुरको केही छ?
छैन सर, छैन।
छैन?
अब हाम्रो मेयर हाम्रो
हजुरको केही छ?
ए अब हाम्रो मेयर साहब भन्नु पऱ्यो।
मामालाई बोल्नु दिउँ न। मामा तपाईँले केही कुरा राखिदिनुहोस् न।
भन्नुहुन्छ? भन्नुहुन्छ?
सर्वप्रथम मेयर साहबलाई नमस्कार। अनि सबै यहाँ तपाईँहरू जति पनि उपस्थित हुनुभएको धराने जनता, श्रमिकको प्यारो अनि मिडियाकर्मीहरू सबैलाई मेरो सेवा हवा। म यहाँ धेरै पहिलेबाट आउन चाहेको थिएँ, तर मेरो कार्यव्यवस्थाले गर्दाखेरि आउनु पाइनँ। अनि मेरो बाबाको चाहना पनि यही थियो कि एकपल्ट यहाँ धरान श्रम संस्कृति पार्क घुम्ने हेर्ने, उहाँको त्यो रहर पुरा हुन सक्नु भएन। मेरो बुवा उहाँ गएको साल युकेमै बित्नुभयो। उहाँलाई यता ल्याएर दफन सफन गरियो। अब उहाँको एक वर्ष पुग्यो। उहाँको जो यो उहाँले जो गर्नुभएको थियो यो माने उहाँको धारणा कि यहाँ घुम्नु आउने, यहाँ सहयोग गर्ने उहाँको पनि धेरै इच्छा थियो। त्यो इच्छालाई चाहिँ हामी सानो परिवारलाई हाम्रो परिवारबाट यसो सानो सहयोग चाहिँ गरिराखेर तपाईँहरूलाई पनि यसरी नै यो सहयोग दिइराखेको छौँ। अनि यसरी नै सबै अरू दाताहरूले पनि यसरी नै हाम्रो धरान उन्नति हुनु भनेको नै हाम्रो देश उन्नति हुनु हो। देश उन्नति भयो भने मात्रै हामी पनि विकास हुन्छ, विकासशील हुन्छ। विकासशीलमा छौँ, अब विकसितमा जानुपर्छ हामीहरू। यति भन्दै मेरो सानो शब्द यहीँ बन्द समाप्त गर्छु।
धन्यवाद हजुर, धन्यवाद दाजु।
हवस् त, धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद। हाम्रो मेयर ज्यूले अब आफ्नो बनाएर राखिदिनु।
अब नगर प्रमुखज्यूबाट यो के अरे हाम्रो दाताहरूलाई यो खदा लगाइदिनु न।
ल के अरे ल ल ल आउनुहोस्, ल आउनुहोस्।
अनि उता जाऊ समला, समला उता जाऊ न।
धेरै भेला भइएछ आज त, डाइस खेले जति देख्छ, उताबाट हेरेको डाइस खेले जस्तो देख्छ।
होइन, तपाईँको यो कार्यक्रममा त अन्त धेरै देखिन्छ त के अरे मिडियाकर्मीमा त होइन, मोबाइलमा आज आउँदा त सानो पऱ्यो।
ल हौ त्यही त भनेको। ल नानीहरूलाई पनि को कसलाई हौ? ए ल ल हस् हस्, धन्यवाद धन्यवाद छ तपाईँलाई है त, धन्यवाद छ
ए ल हवस् दाजु।
यता हुनुहुन्छ, यता यता हुनुहुन्छ,
लाउनु न।
उहाँ फुपूलाई लगाउनु भयो?
ल ल ल यता आउनुहोस्। यो हाम्रो दिदी बहिनीले बनाएको खदा होला। कता कता हो, कता कता हो है? ल है,
यता हुनुहुन्छ एकजना।
यो सानो।
यहाँ
ल thank you. कसलाई?
ए होइन म
दिनेशजीलाई? उहाँलाई लगाइदिनु भयो। ल प्रतिनिधि भयो, प्रतिनिधि भयो है, प्रतिनिधि भयो। यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता बस्नुहोस्, यता बस्नुहोस्। अब साह्रो बोल्नु पर्यो, सुनिँदैन न, माइक पनि छैन, छैन, साउन्ड सिस्टम छैन। धन्यवाद छ सबैजनालाई सहयोग लिएर आउनु भएको छ। यो सहयोग चाहिँ हर्क साम्पाङलाई अथवा हर्क साम्पाङको अभियान चलाउने टिमलाई होइन, यो सहयोग चाहिँ सार्वजनिक हितको लागि धरान उपमहानगरपालिकाको खानेपानीको लागि हो है। त्यो पानी एमालेको घरमा पनि जान्छ, कङ्ग्रेसकोमा पनि जान्छ, माओवादीकोमा पनि जान्छ, हिजो आज राप्रपा भन्ने छ त्यसमा पनि जान्छ, राप्रपाकोमा पनि जान्छ, कतिवटा छ लामो छ लिस्ट, सबै भन्दिनँ, स्वतन्त्रकोमा पनि जान्छ है। सबैले खाने पानीको लागि सहयोग गर्न आउनु भएको हो। सबैभन्दा पहिला बुझ्नुपर्ने, तपाईँहरूले त बुझ्नु भएको छ, यता मिडियामा भन्या हुन्छ है, मैले कतिपय चाहिँ घोचपेच गर्छ, ए घोचपेच सुनायो भन्ने होइन, यता चाहिँ भन्या हुन्छ मैले, उता क्या थुप्रोलाई सुनाउँछ नि त संसारभरि, त्यसले गर्दा। अनि सार्वजनिक हितको काम गर्छौँ हामी होइन, त्यसको लागि हामी सबैजनाले सहयोग गर्दैछौँ, गर्दै आइराखेका छौँ। म निर्वाचित भएर आएदेखि नै हामीले चाहिँ दुई खालको काम गर्छौँ। अफिसमा चाहिँ त्यो काम म देखाउँदिनँ, त्यो जसले पनि गर्छ होइन, इटहरीमा पनि हुन्छ, विराटनगरमा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ। त्यसो भन्दा फेरि त्यहाँ हाम्रो मेयर साहबहरू नरिसाउनु होला, एउटा स्टेटस लेख्नु केही छैन, तर केही हुँदैन, म दुईवटा लेख्छु है। तर म चाहिँ के कुराको चाहिँ प्रचार धेरै गर्छु भने जुन कुरा चाहिँ हामीले एक्स्ट्रा योगदान गरिराखेका छौँ त्यसको मात्रै प्रचार गर्नु मन लाग्छ होइन। त्यो अफिसभित्र मैले के गर्छु भन्ने कुरा के प्रचार गर्नु, त्यो जसले पनि गर्छ होइन। जे कुरा चाहिँ हामीले नयाँ गर्दैछौँ त्यो कुराको चाहिँ चर्चा परिचर्चा हुनु जरुरी छ, ताकि अरू मान्छेहरू पनि जोडिएर जागरणको एउटा छैन सिलसिला होइन अगाडि बढोस् भन्ने मेरो शुभेच्छा हो, चाहना हो। त्यसले गर्दा म जान्छु होइन। यो हेर्नु न है, फाल्गुनन्दको त्रिशुल जस्तो देखिन्छ नि, यो चाहिँ मेरो पत्कर सोर्ने हो। यस्तै यस्तो यस्तो खत्रङ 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 जान्छु, दैनिक जान्छु म। अरू मेयरले गर्दैन, संसारमा कसैले कुनै मेयरले गर्दैन, संसारकै कुनै मेयरले गर्दैन। धरान उपमहानगरपालिकाको एउटा मेयर छ, अनुहार नपरेको फुच्चे केटा, खरो बोल्छ, गाला पनि खस्रो छ, अनुहार नपरेको बोली पनि खस्रो छ, खस्रो नबोली फेरि मान्छेले बुझ्दैन पनि रहेछ। त्यसले गर्दा यो चाहिँ मेरो औजार हो, ठुलो औजार हो, यसो गर्ने क्या पत्कर सोर्ने भन्नुको मतलब। ए आँखामा घोच्यो क्या हो, घोच्छ पनि खै, तर चस्मा छ। भन्नुको मतलब हामीले श्रम अभियान चलाइराखेका छौँ जुन संसारमा अनौठो देखिन्छ, तर यही एउटा अभियानले मात्रै यो देशको विकास हुन्छ, उन्नति प्रगति हुन्छ। किनभने हामीसँग यत्रो ठुलो समस्या छ, यत्रो सानो बजेट छ। कहिलेकाहीँ फुर्सद मिल्छ भने मेरो कार्यालयमा आएर हेर्दा हुन्छ, 10 बजेदेखि यति धेरै माग आउँछ, बाटोको माग, के को माग, यसको माग, त्यसको माग। अब त्यो सबैको चित्त बुझाउनु मन लाग्छ, मन चाहिँ क्या, मन चाहिँ ठुलो छ नि त, फेरि आकाश जत्रो होइन, मान्छे पो सानो त, मन त आकाश जत्रो छ। अब फेरि धन सानो छ, यत्रो छ है। मिसहरूले पनि एकछिन सुन्नु है, तपाईँहरूलाई पनि धन्यवाद, म घुमेर आएर दिन्छु है, घुमेर आएर दिन्छु। यत्रो छ, मैले एउटा गीत बनाएको छु, कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकतालाई टार्नुपर्ने भनेर भनेको छु। त्यसले गर्दाखेरि हामीले यो श्रमको अभियान जुन चलाइराखेका छौँ, यो अभियानले मात्रै हाम्रो देशको उन्नति प्रगति ठिकसँग गर्छ। फेरि श्रमदानको अभियान भनेको चेतनाको अभियान हो, यो विकास मात्रै होइन, होइन? एउटा पानी ल्याउने रहेछ, यत्रो सानो सानो ढुङ्गा बोक्ने पार्क एउटा बनाउने रहेछ भन्ने होइन, त्यो मात्रै होइन। यो चाहिँ ठुलो जागरणको, जगाउने, मान्छेलाई जगाउने, देशसँग जोड्ने, देशप्रतिको एउटा माया है, देशप्रतिको चाहिँ एउटा सद्भावना सिर्जना गर्ने एउटा अभियान पनि हो। श्रमदानमा चाहिँ त्यो हुन्छ के। मैले फेरि एकचोटि यहाँहरूलाई भन्न चाहन्छु, ठेकदारले गर्ने विकासमा चेतना हुँदैन। चेतना के हुन्छ र, होइन? हुन्छ र? म दिनभरि काम गर्छु, भरे बेलुका छैन मैले ज्याला थाप्छु भनेर त्यहाँ कामदार पनि आएको हुन्छ, हुन्छ कि हुँदैन? तर श्रमदानको अभियानमा चाहिँ म दिनभरि काम गर्छु, पसिना बगाउँछु, देशका लागि गर्छु म, यो भावनालाई चाहिँ चेतना भन्छु क्या म, होइन? त्यो भावनाको सिर्जना चाहिँ श्रमदानबाट भइराखेको र त्यही कुरालाई मन परेर तपाईँहरू पनि जागेर आउनुभयो, होइन? यो पैसा कमाउनु सजिलो छैन, छ त छैन, तर त्यसरी दुःख गरी गरी कमाएको पैसा पनि अलिअलि यसो चाहिँ सहयोग गरौँ त भनेर तपाईँहरू आउनुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई चाहिँ यहाँसम्म ल्याउनु हुने हाम्रा बहिनीहरू, दाजुहरू, भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो सहयोग मैले अघि पनि भने, सुरुमै भने, मेरो लागि होइन, हर्क साम्पाङको लागि भन्छ कि कतिले, मेरो लागि चाहिँदैन मलाई, ए क्या चाहिन्थ्यो मलाई, चाहिन्छ र मलाई चाहिन्छ जस्तो लाग्छ है, मलाई चाहिँदैन होइन, मलाई चाहिँदैन, तर यो देशलाई चाहिन्छ र देशलाई दिनुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो कुरा म भन्न चाहन्छु। र त्यसका लागि जोडिएर आउनुभएकोमा हाम्रो सरहरू, दिदीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उतापट्टि हाम्रो मिसहरू पनि हुनुहुन्छ होइन, चाहिँ नि बाल विकास केन्द्रमा विशेष गरी आधारभूत शिक्षा जुन केटाकेटीलाई, सानसाना नानीहरूलाई पढाउने कामहरू गर्नुहुन्छ। तलब राम्रो दिनु सकेको छैनौँ, छौँ त छैनौँ, छैनौँ, छैनौँ। अघि मैले भने नि त, दिनु त मन लाग्छ नि। त्यो नगरपालिकामा नि यसरी मान्छे आउनुहुन्छ कि गेटमै बसेर लु लानु पर पर लानु भनेर दिनु मन लाग्छ होइन। 1 लाखमा आएकोमा होइन, 1 लाखले पुग्दैन होला, 5 लाख लानु नि त भनेर दिनु मन लाग्छ, दिनु चाहिँ क्या छैन। यो केस, यो रौँ होइन, टाउकोमा भएको यो रौँभन्दा धेरै विषय छ है। के के थोक, के के थोक थोक सरकारको जिम्मेवारी त्यो हो होइन, एउटा मात्रै छ र छैन। यहीँ हेर्दा पनि यो बिजुलीको तार पनि मिलाउनु पर्ने, यहाँ टाली लाउनु पर्ने होइन, यो ड्रेन पनि ठुलो बनाउनु पाए हुन्थ्यो, त्यो बाटोमा चाहिँ नि होइन लाइनिङहरू लगाएर चाहिँ यसो चाहिँ नि होइन त्यो ट्र्याक त्यो ट्र्याक भनेर भन्नु पाए हुन्थ्यो भन्ने लागिरहेछ। मैले यही हेर्दा हेर्दै यत्रो देखेँ, देखिएन। शिक्षक शिक्षिकालाई पनि हामीले खास त्यस्तो सहयोग गर्न सकेको छैन, सरकार बाध्यता छ है। गरिब देशको हालत यस्तो भन्ने छ। अब ऋण लिएर हामीले चाहिँ कर्मचारीलाई तलब खुवाउनु पर्ने बाध्यता छ, नेपाल सरकारको बाध्यता त्यो छ होइन। 26 खर्ब 27 खर्ब पुग्न आँट्यो ऋण, के गर्नु। त्यसले गर्दा धेरै ऋण लिएकै कारणले हाम्रो प्रधानमन्त्री राष्ट्रपतिको पनि इज्जत छैन क्या, त्यस्तो भइदो रहेछ। हुनु पनि हो नि त होइन, समाजमा हामी पनि सबैको यताभरि ऋण खाइयो भने भन्छ।